आफूले माया गरेको मान्छेलाई नपाउँदाखेरि अनलक्की जस्तो पनि लाग्छ, होइन? म त अनलक्की रहेछु भन्ने पनि फिल हुन्छ कहीँ न कहीँ। यति धेरै माया गरेको थिएँ मैले, यति धेरै एफोर्ट्सहरू लगाएँ, यति धेरै टाइम स्पेन्ड गरेँ, कहीँ न कहीँ त्यही पनि मैले पाइनँ, कहीँ न कहीँ अनलक्की रहेछु भन्ने जस्तो पनि लाग्छ। अनलक्कीको डेफिनेसन यो मात्र होइन कि तपाईँले कुनै चिज एकदमै धेरै चाहनु भएको थियो, तपाईँले एकदमै धेरै एफोर्ट्स लगाउनु भएको थियो अनि त्यो तपाईँले पाउनु भएन, अब तपाईँ अनलक्की हुनुभयो, त्यो मात्र होइन। कहिलेकाहीँ एफोर्ट्स लगाइरहेको कुरा नपाउनुको पछाडि पनि यो हुनसक्छ कि तपाईँको लागि त्यो बेस्ट थिएन, सायद तपाईँको लागि त्यो उचित थिएन, होइन? सायद त्योभन्दा बेस्ट चाहिँ तपाईँको लागि बनेको छ होला, सायद त्योभन्दा बेस्ट नै तपाईँले पाउनुहुन्छ होला। सो यो कारणले पनि तपाईँलाई लाग्न सक्छ तपाईँ अनलक्की हुनुभयो र त्यो समयमा तपाईँले त्यो कुरालाई पाउनु भएन। तर केही समय अझै लाग्छ होला, तर लागिसक्दाखेरि सायद तपाईँले त्योभन्दा राम्रो पाउनुहुन्छ होला, त्योभन्दा राम्रो नै तपाईँको लागि बनेको होला। सो तपाईँले लगाएको एफोर्ट्स त खेर जाँदैन।